सो अब चाहिँ हामीले मुभमेन्ट त हेरि नै हाल्यौँ, अब हामी हेरौँ सिफ्ट इन सप्लाई कर्भ। सिफ्टमा चाहिँ के हुन्छ भन्दा प्राइस चाहिँ कन्सट्यान्ट हुन्छ तर अरू अरू फ्याक्टर चाहिँ चेन्ज भइदिन्छ जसले चाहिँ क्वान्टिटी अफ सप्लाईलाई चाहिँ एफेक्ट गर्छ है। यो भनेको चाहिँ when there is change in other factor affecting supply, सप्लाईलाई effect गर्ने अरू अरू फ्याक्टर जस्तै प्राइस फ्याक्टर अफ प्रोडक्सन होइन, price of factor of production, अनि त्यसपछि टेक्नोलोजी, अनि त्यसपछि गभर्मेन्टल पोलिसिज एसेट्रा है। सो यस्तो फ्याक्टरहरूमा चाहिँ चेन्जेस आयो तर प्राइस चाहिँ के छ त कन्सट्यान्ट छ भने त्यो केसमा पनि के भइदिन्छ त डिमान्ड, त्यो केसमा पनि के भइदिन्छ त सप्लाई चाहिँ कि त बढिदिन्छ कि त घटिदिन्छ। त्यस कारणले के हुन्छ त हाम्रो यति बेला चाहिँ सप्लाई कर्भ चाहिँ सिफ्ट हुन्छ के, माथितिर सिफ्ट हुन्छ कि त तलतिर सिफ्ट हुन्छ। त्यसलाई चाहिँ हामीले सिफ्ट इन सप्लाई कर्भ भन्छौँ है। सो यसको चाहिँ हामीले टाइप्स हेर्न सक्छौँ। टाइप्स चाहिँ के के छ भन्दाखेरि इन्क्रिज इन सप्लाई अनि अर्को डिक्रिज इन सप्लाई। सो फर्स्टमा छ हामीसँग increase in supply. Increase in supply भन्ने बित्तिकै हामीले बुझ्न सक्छौँ त्यति बेलामा चाहिँ फेभरेबल चेन्जेस हुन्छ, आफूलाई मनपर्ने चेन्जेस हुन्छ, जसको कारणले गर्दाखेरि उनीहरूले धेरै सप्लाई गर्न सक्छन्। र जब सप्लाई बढिदिन्छ, प्राइस कन्सट्यान्ट हुँदाहुँदै पनि जब सप्लाई बढिदिन्छ त्यति बेलामा चाहिँ हाम्रो सिफ्ट भइदिन्छ टुवार्ड्स the right है। यसको मैले यहाँ पोइन्ट्समा पनि लेखिदिएको छु, हजुरले यही पढेर नि बुझ्न सक्नुहुन्छ। सो अब प्राइस चाहिँ हाम्रो 5 नै छ होइन, तर क्वान्टिटी सप्लाई चाहिँ 10बाट 20 भइदिरहेको छ क्या। क्वान्टिटी सप्लाई चाहिँ बढी घटी भइरहेछ, बढिरहेछ, तर हाम्रो प्राइस चाहिँ कन्सट्यान्ट नै छ। सो यसलाई चाहिँ हामीले फिगर नै बनाएर हेरौँ है। सो हाम्रो 5 हुँदै गर्दाखेरि क्वान्टिटी सप्लाई 10 थियो र क्वान्टिटी सप्लाई 20 भयो है। सो 5 हुँदाखेरि 10 थियो, फेरि 5 हुँदाखेरि 20 भयो। सो हाम्रो यो क्वान्टिटी सप्लाईको कर्भ चाहिँ के भयो त यसरी एस जिरोबाट चाहिँ एस वानतिर चाहिँ सिफ्ट भयो। सो राइटतिर के भयो त सिफ्ट भयो। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि इन्क्रिज इन सप्लाई कर्भ भनेर बुझ्न सक्छौँ। सो अर्को हामीसँग छ decrease in supply. So decrease in supply भनेको चाहिँ जब हाम्रो अनफेभरेबल चेन्जेस आइदिन्छ, प्राइस चाहिँ जस्ताको जस्तै छ तर अरू फ्याक्टरमा अनफेभरेबल चेन्जेस आइदिन्छ र त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो सप्लाई चाहिँ घट्छ र सप्लाई घटेको कारणले हाम्रो सप्लाई कर्भ चाहिँ लेफ्टतिर चाहिँ सिफ्ट हुन्छ। त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि डिक्रिज इन सप्लाई भन्छौँ। सो हामीले हेर्न सक्छौँ प्राइस हाम्रो 5 नै छ तर क्वान्टिटी सप्लाई 20बाट 10 भइदिरहेको छ है। सो यसलाई हामीले यसरी फिगरमा बनाएर हेरौँ, X axis, Y axis, 5, 10, 20। So हाम्रो 5 हुँदाखेरि सुरुमा सप्लाई कति थियो त 20 थियो। त्यसपछि फेरि हाम्रो प्राइस 5 नै हुँदाखेरि क्वान्टिटी सप्लाई घटेर 10 भयो र हामीले हेर्न सक्छौँ हाम्रो यो सप्लाई कर्भ चाहिँ यस यसबाट यस यस जिरो यस जिरोबाट यस वान यस वानमा चाहिँ के भयो त सिफ्ट भयो होइन, लेफ्टतिर सिफ्ट भयो र यसलाई चाहिँ हामीले के भन्छौँ डिक्रिज इन सप्लाई भन्छौँ है। चेन्ज इन सप्लाई कर्भ चाहिँ यति नै रहेको थियो। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला र अन्त्यसम्म ध्यान दिएर हेर्नुभएको थियो भने हजुरहरूलाई चाहिँ best of luck for examination.